नमस्कार, राम्रो सन्देशको अध्यात्म र योग कार्यक्रममा यहाँलाई स्वागत छ। आज पनि हामी फेरि वेदकै विषयमा चर्चा गर्न गइरहेका छौँ। हामी गत श्रृङ्खला दुईटा श्रृङ्खलाहरूमा पनि वेदको चर्चा गरिरहेका छौँ र वेद यस्तो विषय हो जसलाई हामी यो छोटो समयमा 10 मिनट 15 मिनटको समयमा हामीले व्यक्त गर्न अथवा प्रस्तुत गर्न यो एउटा असम्भव कुरो छ। तैपनि हाम्रो वेदकै विज्ञ हुनुहुन्छ उहाँ, हाम्रो तिलक गुरु, उहाँ पनि आज फेरि कार्यक्रममा आउनुभएको छ। उहाँलाई फेरि स्वागत गर्न चाहन्छु। गुरु नमस्कार।
हजुर नमस्कार। यो राम्रो श्रृङ्खला होइन, कार्यक्रमको नाम राम्रो सन्देशको श्रृङ्खला, राम्रो विषय पनि उठाउनु भएको छ।
हजुर, राम्रो सन्देशको हजुर अध्यात्म र योग भन्ने कार्यक्रम हो। हजुर
अध्यात्म र योग छ गर्दाखेरि वेद त्यसमा जोडिनु स्वाभाविक हो।
हजुर हजुर,
अघिल्लो दुई श्रृङ्खला, दुई तिन श्रृङ्खलादेखि हामी यही कुरो गर्दै गर्दै आएका छौँ।
यही कुरामा छलफल गर्दै आएका छौँ। हजुर
अब आज वेदकै विषयमा कुरा गर्नु पर्दा हजुर
हजुर, हामी वेदकै विषयमा गुरु, अब वेद त अब यस्तो एकदम ठुलो सागर हो होइन गुरु?
हो, हजुर
हामीले यहाँ 10 मिनटमा त यो वेदलाई त व्यक्त गर्नै सक्दैनौँ। हजुरले त्यही पनि एकदमै धेरै अध्ययन गर्नुभएको छ।
हजुर,
हजुरको अध्ययन त यसमा त कति वर्ष लगाएर हजुरले त्यो चारवटा वेदलाई चाहिँ के अरे नेपालीमा रूपान्तरण गर्नुभयो?
चारवटालाई सक्दाखेरि लगभग मेरो 8 वर्ष लागेको हो होइन।
हजुर, 8 वर्ष लागेको कुरा हामी यहाँ 10 मिनटमा व्यक्त गर्दैछौँ।
अब 10 मिनटमा 8 मिनटमा त्यो साध्य पनि हुन्न र मैले त्यो 8 वर्षमा जे जति काम त्यहाँ गरेको छु त्यो पनि सम्पूर्ण छ, पुग्दो छ, कुस्त छ भन्ने त्यो पनि होइन, त्यो पनि अल्प अल्प नै गरिएको छ हो।
हजुर, हुँदैन, अझै हजुरलाई लाग्दैन, अझै हजुरलाई त्यसमा अझै गर्नु मन छ यसको मतलब।
र अनि अहिले फेरि मलाई, म आफैलाई पनि मैले सबै जान्दछु त्यो पनि कुरो अझै छैन, किनभने यो
हजुर, यो चाहिँ अध्ययन हो।
ब्रह्माण्ड हो कि ब्रह्माण्डलाई चाहिँ के भन्नुपर्छ भने म पृथ्वीको जुन ठाउँमा उभिएको छु पृथ्वीको मध्य केन्द्रबिन्दु म उभिएकै ठाउँ हो भन्ने हो त्यो।
हजुर हजुर
र त्यो वास्तवमा हो पनि।
हजुर
एउटा पूर्ण रूपमा चाहिँ हावा भरिएको भकुन्डोलाई जहाँनिर हामीले छुन्छौँ त्यही नै मध्यबिन्दु हुन्छ नि, यो त्यस्तै हो।
हजुर हजुर, त्यस्तै हो।
अनि त्यस कारणले वेदको हामी जुन कुरोलाई उठान गर्न खोज्छौँ केन्द्रीय कुरो वास्तवमा त्यही नै हुन्छ, अर्थात् अरू पनि सबै नै त्यस्तै नै महत्त्वपूर्ण कुराहरू हुन्छन्।
हजुर हजुर हजुर।
त्यस कारणले
अब हामी चाहिँ गुरु, अब म यहाँनिर अब हाम्रो समयको पाबन्दीलाई ख्याल गर्दै अब हामीसँग त वेद त अब हजुरले भनिहाल्नु भने 8-10 वर्ष लगाउँदा पनि मलाई अझै अपुरो लागेछ, अझै अध्ययन गर्नु मैले बाँकी छ, अझै गरौँला भन्ने मलाई छ भनेर भनिराख्नु भएको छ।
हजुर हो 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 हजुर
अब यसो हुँदाहुँदै पनि वेदमा चाहिँ के छ त?
हो
वेदले सबै संसार हल्लिएको छ, वेदैबाट चाहिँ सबै चलेको छ भन्ने कुरा सुनिन्छ होइन।
हो
अब हामीले त झन् केही नै थाहा छैन वेदमा के छ बुँदागत रूपमा।
हो हो
अब हजुरले अलिकति छोटकरीमा रूपमा।
वेदमा के छ भन्नुभन्दा पनि वेदमा के छैन भनेर सोध्ने हो भनेदेखि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर, हजुर, सबै थोक छ त्यसो भए।
छोटकरीमा भनिदिनु पर्दाखेरि वेदोखिलो धर्ममूलम भन्छ।
हजुर हजुर
धर्म शब्दको अर्थ हो हामीलाई जीवन निर्वाह गर्न एउटा सज्जन मान्छे, भलाद्मी मान्छे, सुशिक्षित मान्छे, असल मान्छे बनेर जीवन निर्वाह गर्न जे जति कुरा चाहिन्छन् ती सबै वेदमा छ।
हजुर हजुर हजुर
भनिसकेपछि असल चरित्र, असल स्वास्थ्य, असल जीवन, असल नाम, असल काम, यी सबै कुराहरू नै वेदमा छ।
हजुर हजुर हजुर,
असल राज्य पनि त चाहिन्छ नि, त्यस कारणले सम्पूर्ण समग्रता वेदमा छ।
चाहिन्छ नि। हजुर
अब वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद गरेर वेद चारवटा छन् होइन।
हजुर हजुर
मैले सुने अनुसारले वेदमा 1 लाख मन्त्रहरू छन् भन्ने एउटा सुनेको थिएँ, तर मैले अनुवाद गरेका जुन वेदहरू हुन् चारवटा, चारवटामा 1 लाख मन्त्र पुग्दैनन्, छैनन्।
हजुर हजुर हजुर, ए हजुर
त्यसको अर्थ के हो भने मैले अलिकति गरेको मात्रै पनि त्यो होइन, यता प्राविधिक मित्रबाट पनि हामीलाई सङ्केत चाहिँ आउँदैछ है, तर पनि एकैछिन कुरा थप्दैछु।
हजुर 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 हजुर
1 लाख मन्त्र त्यहाँ छैनन्, तर मैले स्रोतमा जति भेटेँ त्यतिको अनुवाद गरेको हो र के अरे लेखिएकै त्यही पाइन्छ।
हजुर हजुर हजुर
वेदमा यसरी लाखौँ मन्त्रहरू थिए तर ती हराए, ती भेटिएका छैनन्, उपलब्ध छैनन् भन्ने नै पाइन्छ।
हजुर हजुर
त्यस हिसाबले हेर्दाखेरि सबैभन्दा पुरानो वेद कुन हो या वेदमा के छ भन्ने यहाँको जुन प्रश्न हो, के छैन नै भनेर सोद्धा सजिलो, सम्पूर्ण कुराहरू छ, वेदभित्र नै छ, वेदमा नभएको कुरो ब्रह्माण्डमा छैन, यसरी ब्रह्माण्ड त्यहाँ छ।
हजुर हजुर, सजिलो त्यही छ। हजुर, छैन। ए भनेपछि ब्रह्माण्डै त्यही छ। हजुर
अब सबैभन्दा पुरानो ऋग्वेद भन्ने कुरामा आज आइपुग्यो।
हजुर हजुर
हामीलाई समयले धान्यो भने ऋग्वेदमा के छ भन्ने कुरो मोटामोटी छोटकरीमा म भन्छु।
हजुर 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 हजुर, अलिकति छ ऋग्वेदको बारेमा।
समय छ नि होइन अलिकति। ऋग्वेदको उपवेद भनेर आयुर्वेदलाई लिइन्छ।
हजुर। ए, ऋग्वेदको उपवेद चाहिँ आयुर्वेद।
आयुर्वेदलाई लिइन्छ। आयुर्वेद भनेको के हो भने औषधि विज्ञान मात्रै होइन, आयु भनेको जीवन हो, जीवन हो।
हजुर। हजुर।
त्यस कारणले ऋग्वेदको कथ्य विषय भनेको, उपवेद भनेको जीवन विज्ञान हो।
हजुर, ए हजुर,
त्यस कारणले जीवन बहुत राम्रो सुव्यवस्थित बाँच्ने कुराहरू त्यहाँनिर छन्।
त्यहाँ छ। हजुर हजुर
समाज छ, राज्य छ, रोग व्याधको चर्चा छ, रोग व्याधको नियन्त्रण छ, औषधिको शिक्षा छ, औषधि विज्ञान छ।
हजुर हजुर। विशेष गरी त गुरु अब ऋग्वेदमा चाहिँ अब ऋग्वेदको हजुरले भनिहाल्नुभयो उपवेद भनेको आयुर्वेद हो।
उपवेद चाहिँ आयुर्वेद हो। हजुर,
आयुर्वेद भनेको हामीले चाहिँ अहिले बुझ्दाखेरि यो आयुर्वेदिक औषधि, आयुर्वेदिक अनि पुरानो तरिकाको जडीबुटीसँग सम्बन्धित औषधि भन्ने हाम्रो जनमानसले त्यो बुझ्छ।
मेडिसिन भन्ने बुझ्छौँ आजका चर्चा हो, त्यति हामीले बुझेका थियौँ।
हजुर
तर आयु भनेको चाहिँ उमेर हो, जीवन हो,
हजुर, मान्छेको जीवनसँग सम्बन्धित सम्पूर्ण कुराहरू आयुर्वेदभित्र पर्यो।
पर्छ।
हजुर।
हजुर
अनि भनेपछि गुरु अब आयुर्वेद चाहिँ मान्छेको जीवनसँग सम्बन्धित पर्यो होइन?
हो।
अब हजुर हजुर, अनि के यसमा विज्ञान कसरी जोडिएको छ?
अब ऋग्वेदमा विज्ञान भनिदिन्छु है त छोटकरीमा।
हजुर
ऋग्वेदमा विज्ञान भन्ने शब्दलाई मात्रै मैले लिँदाखेरि म दुईटा कुरा बताउँछु।
हजुर
एउटा, हामीले विज्ञान भनेर आजको प्रविधिलाई या प्राविधिक प्रयोगलाई बुझ्दछौँ है।
हजुर हजुर,
आकाशमा एरोप्लेन उडेको विज्ञान हो, के अरे न्युटनले जो खसेको कुरा पत्ता लगाए र गुरुत्वाकर्षण पत्ता लगाए त्यो विज्ञान हो भनेर हामी बुझ्दछौँ।
स्याउ भुइँमा खसेको। हजुर हजुर
तर विज्ञान शब्दको अर्थ विशिष्ट ज्ञान हो है, जसमा त्यही प्रविधि पनि अटाएको हुन्छ।
हजुर हजुर
ऋग्वेदमा एक ठाउँमा आगो बाल्न सबै समाजले जान्दैनथे र एकजना विशेषज्ञलाई बोलाएर आफ्ना काममा आफ्नो यज्ञमा आगो बाल्न लागेको कुरो पनि छ।
हजुर
त्यसो हुँदा समाज सुरु हुनुभन्दा अगाडि आगोको प्रयोग, आगोको प्रयोजन मात्रै जान्यो, तर त्यसलाई राम्रोसँग चलाउन, त्यसलाई नियन्त्रण गर्न नजानेका अवस्थाको पनि चर्चा छ।
हजुर
भनेको प्री सोसियलाइजेसन अवस्था, समाजको प्रारम्भ हुनुभन्दा पहिलो अवस्था पनि त्यो देखियो।
हजुर हजुर, अवस्था, हजुर, त्यो देखियो।
किन आगोको संस्कार, आगोको के अरे, अनि त्यहाँबाट फलामे संस्कार, अनि सुनको संस्कार, यी सबै नै वेदमा छ।
हजुर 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 हजुर
अनि अर्को एउटा वेदमै एउटा मन्त्रमा ऋग्वेदमै के छ भने एकजनाको खुट्टो गिडियो, काटियो, अनि औषधि गर्नेहरूले फलामको खुट्टो लगाइदिएर उसलाई भोलिपल्ट युद्धमा जान सक्ने बनाए भनेको छ।
हजुर हजुर, बनाए भनेपछि त गुरु
आजका विज्ञानले, आजका प्रविधिले नभेटेको कुरो पनि त्यहाँ छ,
त्यहाँ छ। भनेपछि चाहिँ आजको डक्टरहरूले बरु त्यति छिटो जोड्न सक्दैन होला।
गर्न सक्दैनन्।
आजको यो के अरे एलोपेथी उपचारमा त्यो त्यति सम्भव छैन भनेपछि हाम्रो आयुर्वेद त्यो ऋग्वेद त त्यति तगडा रहेछ होइन गुरु?
छैन त्यति तगडा, अर्थात् त्यस किसिमको
त्यतिखेर अब आज खुट्टा काटिएर जोडेर भोलिपल्ट युद्धमा पठाइहाल्ने।
भोलि लडाइँमा फलामको खुट्टो लगाएर लडाइँमा जान सक्ने त्यो घटना पनि ऋग्वेदमै छ।
हजुर
गर्दाखेरि विज्ञान कति रहेछ भन्ने कुरो ती आफै बुझौँ, अब मैले भन्नु परेन।
हजुर, विज्ञान पनि त्यसैले रहेछ। हजुर
आगो बाल्न नजान्ने मान्छे पनि त्यही ऋग्वेदमा छन्, समाज बसाउन नजानेको र भोलिपल्ट लडाइँमा जाने आज के अरे फलामे सर्जरी गरेको समाजको मान्छे पनि त्यसैमा छ भने सिङ्गो त्यति लामो विज्ञान र वैज्ञानिक समाज त्यहाँ छ।
हजुर, त्यही छ भनेपछि त्यतिखेर थियो, त्यो कालमा थियो।
हजुर,
हाम्रो त्यो कुरा चाहिँ हाम्रो यो वेदले चाहिँ देखाउँछ।
देखाउँछ, देखाउँछ
संसारभर वेदमा चाहिँ हाम्रो हिमाल खण्ड, हाम्रो देश, हाम्रो नेपाल अथवा यो हाम्रो क्षेत्र चाहिँ त्यति अगाडि थियो त्यतिखेर पनि भन्ने कुरा चाहिँ परिचय दिइरहेछ वेदले, होइन त गुरु?
हो, हजुर, त्यो हो, देखाउँछ। हजुर हजुर।
अब यही कुराहरू जान्नलाई पढ्नु पर्यो कि के को लागि वेद हामीले अध्ययन गर्नु पर्यो?
अब वेद किन पढ्ने त भन्दा यसरी नै हाम्रो समाज राम्रो समाज कहाँसम्म, कहाँदेखि सुरु भएछ र कहाँसम्म पुगेछ जान्न एउटा, र कसरी हाम्रा समाजमा चाहिँ ती खालका ज्ञान र विज्ञान, विधि र प्रविधि, हाम्रा प्रकृतिमा हाम्रो भूगोलमा भएका स्रोत र साधन, हाम्रो मस्तिष्क, हाम्रा भूगोलमा भएका आचार्य अथवा ती चिन्तकहरूको मन मस्तिष्क, उनीहरूको अभिज्ञता कसरी प्रयोग गर्न सकिन्छ र अनि हामी स्वस्थ, तन्दुरुस्त र सुव्यवस्थित आफ्नो जीवन निर्वाह गर्न सकिन्छ भन्ने कुरो जान्नकै लागि पनि वेद पढ्नुपर्छ।
एकदम छोटकरीमा, समय चाहिँ एकदम। हजुर, पढ्नुपर्छ। हजुर
किनभने आज तिनै वेदका मन्त्रले के अरे मन्त्रलाई खोज गरेर अनुसन्धान गरेर उताबाट बनाइएका होइन, यी विज्ञान प्रविधि हामी चलाउँदैछौँ, हामीसँग तिनै ज्ञान र विज्ञान प्रविधिका चाहिँ स्रोत हामीसँगै छ, त हामी हाम्रोलाई चाहिँ हेर्दैनौँ, हाम्रोलाई पनि हेरौँ न।
चलाउँछौँ, तर त्यतिखेर हामी त्यति जान्दथ्यौँ, हाम्रो हामीसँगै छ, हामी अध्ययन गर्दैनौँ
किनभने आजको राजनीतिक अवधारणा जुन हाम्रो मुलुकमा छ यो नहुँदा पनि त राजा महाराजाले राज्य शासन त गरेका रहेछन्, रुपियाँ पैसा धन सम्पत्तिको प्रयोग त गरेका रहेछन्, स्वर्ण मुद्रा सुनका मुद्रा चलाएका रहेछन्।
गरेका थिए। हजुर हजुर,
भने आजको राजनीति जन्मिँदै नजन्मिकन त्यति व्यवस्थित राज्य व्यवस्था चलाएको थियो भने हामीलाई हाम्रो राज्य चलाउन उनीहरूका देशकोबाट नीति सापट्टि किन लिन पर्यो भन्ने कुरो जानकारी पाइन्छ कि भनेर पनि वेद पढ्नुपर्छ।
लिनु पर्यो। हजुर हजुर, भनेपछि सर्वसाधारणले पनि वेद पढ्नु पर्यो, अनि राजनीतिज्ञहरूले पनि वेद पढ्नु पर्यो, होइन?
हो, पढ्यो।
अब फेरि हजुरहरू दर्शकहरूलाई एउटा म के अरे जानकारी पनि दिन्छु। वेद अब तपाईँहरूले संस्कृतमा पढिरहनु पर्दैन। हाम्रो गुरु तिलक लुइटेल गुरुजीले चाहिँ चारैवटा वेदलाई चाहिँ नेपालीमा रूपान्तरण गरिसक्नु भएको छ। तपाईँहरूले नेपालीमा पनि वेद चाहिँ पढ्न पाउनुहुन्छ। अब आजको श्रृङ्खलामा हाम्रो समय सकिसकेको छ। अर्को श्रृङ्खलामा म तपाईँहरूलाई फेरि अरू वेदहरूको, अरू तिनवटा वेदको बारेमा छलफल गर्नको लागि हाम्रो गुरु तिलक लुइटेलसँगै आउनेछु। आजको लागि बिदा चाहन्छु। नमस्कार।